ठिक छ, त्यसो हुँदाखेरि हामीले आजको क्लासलाई स्टार्ट गर्छौँ। हामीले आज चाहिँ फुट एन्ड माउथ डिजिजतर्फ रहेर पढ्छौँ है। अब यो डिजिज पनि तपाईँहरूको सिलेबस अन्तर्गतको महत्त्वपूर्ण नै पर्छ। अब यस सम्बन्धी पहिलाको हामीले सिलेबस अन्तर्गत हेर्छौँ भने धेरै प्रश्नहरू सोधेको छ यसबाट पनि होइन। तपाईँहरूलाई अब हामीले SAT 1, SAT 2, SAT 3, SAT 4 को बारेमा पनि कुरा गरेको थियो भाइरस अन्तर्गतको। अब हामीले यो आरएनए, डिएनए भाइरस पनि हेरिरहेका छौँ है। अब हामीले आज फुट एन्ड माउथ डिजिजको पढिरहँदाखेरि चाहिँ यसमा हामीले यसको फ्यामिली पढ्नु पर्यो, यसको जिनस पढ्नु पर्यो, यसको स्पेसिस पढ्नु पर्यो होइन। र यो के कारणले लाग्दछ, यसको पर्यायवाची शब्द अथवा चाहिँ हामीले यसको के पढ्नु पर्यो त भन्दा चाहिँ हामीले यसको सिनोनिम्सहरू पढ्नु पर्यो है। ओके, ठिक छ, सबैजनाले साउन्ड क्लियर बुझ्नु भएको छ, कुनै पनि प्रब्लम छैन भनेदेखि हामीले आजको क्लासलाई स्टार्ट गर्छौँ, जसमा चाहिँ हामीले आज फुट एन्ड माउथ डिजिज अथवा जसलाई हामीले एफएमडी अथवा चाहिँ खोरेत रोगको नामले चिन्न सकिन्छ है। अब यसो भनिरहँदाखेरि यसमा धेरैवटा चाहिँ नाम सिनोनिम्स चाहिँ के को आधारमा सोध्छ त यो डिजिजमा भन्दा चाहिँ धेरै जति नाम भनेको सिम्टम्सको आधारमा अथवा चाहिँ पोस्टमार्टम लिजनको आधारमा सोध्ने गरेको पाइन्छ। यानि कि पोस्टमार्टम लिजनमा चाहिँ कस्ता प्रकारका कुराहरू देखिन्छन् त्यही आधारमा नै यो डिजिजको सिम्टम्स अथवा चाहिँ सिनोनिम्सहरू चाहिँ राखेको छ है। जस्तै हामीले इक्जाम्पलको रूपमा हेर्छौँ भनेदेखि टाइगर हार्ट कन्डिसन भनिएको छ अथवा टाइगर हार्ट डिजिज भनेर भनिएको छ होइन। अर्को हामीले के भनिन्छ त भन्दा चाहिँ रुमिनल पिलर्स भनेर पनि भनिन्छ होइन। अर्को के भनिन्छ हामीले, अब यसका धेरैवटा नामहरू छन् होइन। त्यसै अन्तर्गत रहेर हेर्छौँ भने हामीले मेनली बुझ्नुपर्ने जुन फुट एन्ड माउथ डिजिजमा भनेको एउटा टाइगर हार्ट कन्डिसन अथवा टाइगर हार्ट डिजिज भनेर भनिन्छ। टाइगर हार्ट डिजिज होइन, टाइगर हार्ट कन्डिसन हो, यो कुरा ध्यान दिनु पर्यो। तपाईँले कुनै अगाडिको इक्जाममा टाइगर हार्ट डिजिज भनेर कुन रोगलाई चिनिन्छ भनेर पनि भनिएको छ होइन। त्यो एउटा कुरामा केमा ध्यान दिनु पर्यो त भन्दा टाइगर हार्ट डिजिज होइन, टाइगर हार्ट कन्डिसन हो, त्यो एक प्रकारको चाहिँ कन्डिसन हो भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँले काहीँ पनि कुनै पनि सिम्टम्समा अथवा चाहिँ लेख्नुहुन्छ भने त्यो टाइगर हार्ट डिजिज होइन है, यो तपाईँले त्यो कुरा चाहिँ याद राख्नु होला, जसमा चाहिँ टाइगर हार्ट भनेको कन्डिसन हो, हामीले त्यो भनेको के हो भन्ने कुरा पनि बुझ्छौँ है। अब सुरुमा हामी के तर्फ जाउँ त भन्दा चाहिँ हामीले पर्यायवाची शब्दमा के हेर्छौँ त एफ्थस फिभर भनेको छ। यो एफ्थस फिभर भनेको मानिसमा लाग्यो भने भनिन्छ कि पशुपन्छीमा लाग्यो भने भनिन्छ कि केमा लाग्यो भने चाहिँ हामीले एफ्थस फिभर भन्ने होला त? हामीले केमा लाग्यो भने भन्ने होला? हामीले इफ पशु पन्छीलाई यो जुन रोग लागेको छ, एफएमडी रोग लागेको छ भनेदेखि हामीले एफ्थस फिभर भन्न सकिन्छ कि सकिँदैन अथवा चाहिँ भन्न मिल्छ कि मिल्दैन होला त? फुट एन्ड माउथ डिजिज चाहिँ इफ पशुपन्छीमा लागेको छ भने चाहिँ यो एफ्थस फिभरको कारणले लागेको रोग अथवा चाहिँ एफ्थस फिभर रोग हो भनेर भन्न मिल्छ कि मिल्दैन होला त? यो के होला एकचोटि तपाईँले भन्नु त। हामीले जुन फुट एन्ड माउथ डिजिज भनेर अथवा खोरेत रोग भनेर पढिरहेका छौँ, जसमा चाहिँ एफ्थस फिभर भनेको पर्यायवाची शब्द अथवा चाहिँ हामीले सिनोनिम्स भनेर पढिरहेका छौँ होइन। अब यही एफ्थस फिभरलाई चाहिँ हामीले पशुपन्छीमा लाग्ने डिजिज अन्तर्गत हेर्छौँ भनेदेखि मिल्छ कि मिल्दैन होला त यो भन्दाखेरि अब यो एफ्थस फिभर किन दिएको त भन्दा चाहिँ यस्तै प्रकारका सिम्टम्सहरू है। अब हामीले ध्यान दिनुपर्ने सबैजना साथीहरूले मिल्दैन भन्नुभएको छ, एकदम करेक्ट छ। तर अब यसमा दिएको सिनोनिम्स आधार किन दिएको त भन्दा चाहिँ एफ्थस फिभर भनेर मानिसलाई पनि मानिसमा लागेको अवस्थामा यो रोगका सिम्टम्सहरू चाहिँ मानिसमा लागेको अवस्थामा चाहिँ के हुन्छ त भन्दा चाहिँ हामीले एफ्थस फिभर भनेर भन्न मिल्छ है। अब तपाईँले भन्नुहोला जस्तै चाहिँ हामीले AOC, Asia 1, SAT 1, SAT 2, SAT 3 भन्ने यी टाइप्सहरू छन् आरएनए भाइरसका 7वटा स्ट्रेनहरू छन्। यी स्ट्रेन मध्ये चाहिँ अब हामीले मेनली के बुझ्नु पर्यो त भन्दा कि मानिसमा लाग्यो भनेदेखि हामीले एओसीले चिनिन्छ कि चिनिँदैन होला, कि कुन नामले चिनिन्छ होला, अथवा चाहिँ जुन एफ्थस भाइरसले लाग्छ कि लाग्दैन होला मानिसमा, अथवा चाहिँ पिकोर्ना भाइरडे फ्यामिली अन्तर्गतकोले लाग्छ कि लाग्दैन होला त, कुनले लाग्छ होला मानिसमा यो रोग लाग्यो भनेदेखि हामीले इटायोलोजीमा पढ्छौँ कुन भाइरसले चाहिँ लाग्छ होला त? ल भन्नु त, एफ्थस भाइरसले लाग्छ कि पिकोर्ना भाइरडले लाग्छ त, अथवा एफएमडी भाइरसले लाग्छ होला त, केले लाग्छ होला? ल एकचोटि भन्नु त तपाईँले, इफ मानिसमा लाग्यो भनेदेखि कुन नामले लाग्दछ होला त, कुन भाइरसले लाग्छ होला त? कुन भाइरसले चिनिन्छ होला त हामीले? यसमा विशेष ध्यान दिनुपर्छ है। अब हामीलाई थाहा छ कि यसमा 7वटा स्ट्रेन छन् होइन, यो विषाणुका 7वटा स्ट्रेन छन् र एफएमडी भाइरस सबैभन्दा सानो आकारको भाइरस भनेर पनि हामीले भनिन्छ होइन, जसलाई हामीले एप्थस भाइरस पनि भनिन्छ, जसलाई चाहिँ हामीले सबैभन्दा सानो प्रकारको आकारको भाइरस भनिन्छ। यो कुरा विशेष ध्यान दिनुपर्छ है। ओके, अब तपाईँले इफ मानिसमा लाग्यो भनेदेखि होइन, इफ मानिसमा लाग्यो भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा चाहिँ मानिसमा लाग्दाखेरि यो रोगलाई हामीले एप्थस फिभर भनिन्छ।
र फ्यामिली भनेको के हो त भन्दा चाहिँ पिकोर्ना भाइरडे भाइरस भनिन्छ है। के भनिन्छ? पिकोर्ना भाइरडे भनिन्छ, जुन 7 स्ट्रेन अन्तर्गत रहन्छ है। अब यो फुट एन्ड माउथ डिजिज अथवा चाहिँ हामीले एफएमडी भनिरहँदाखेरि यसमा हुने मेन कमन सिम्टम्सहरू के छन् त, त्यो कुरा बुझ्नुपर्छ हामीले। एप्थस भाइरस भनिँदैन है, यसमा एप्थस भाइरस भन्दा पनि पिकोर्ना भाइरडे भनिन्छ, जुन चाहिँ एप्थस भाइरस अन्तर्गत चाहिँ फ्यामिली रहन्छ होइन, तर पिकोर्ना भाइरडले चाहिँ लाग्ने गर्दछ। यो कुरा बुझ्नु पर्यो। अब तपाईँले एप्थस भाइरस भनेको के हो त? एप्थस भाइरस फ्यामिली रहन्छ, फेरि पिकोर्ना भाइरडे एनिमलमा के रहन्छ? फ्यामिली रहन्छ, तर मानिसमा के रहन्छ? एप्थस भाइरस फ्यामिली रहन्छ र त्यस अन्तर्गतको पिकोर्ना भाइरडे भनेको चाहिँ मानिसमा लाग्ने रहन्छ। यो कुरा ध्यान दिनु पर्यो हामीले, विशेष ध्यान दिनु पर्यो है। र अब यसमा कमन कुरा मानिसमा र पशुमा लाग्दाखेरि के कुरा कमन हुन्छ त भन्दा चाहिँ खुट्टामा जुन घाउ देखिन्छ त्यो एक प्रकारको कमन रहेको छ। त्यसपछि अर्को के देखिन्छ त भन्दा चाहिँ इन्टेरो भाइरस अथवा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्दछ, सर्टली देखा पर्छ, त्यस्तो धेरै देखा पर्दैन किनभने यो आउटलाइनमा मात्र प्रायः जति देखिने रोग हो, जुन चाहिँ मुखको भागमा खुट्टाको भागमा देखा पर्ने रोग हो होइन। त्यस कारण त्यति धेरै श्वास प्रश्वास सम्बन्धी असर गराएको पाइँदैन होइन, अरू रिलेटेड हामीले सिम्टम्स हेर्छौँ भने होइन। अब हामीले के बुझ्नु पर्यो, पर्यायवाची शब्द अथवा एप्थस फिभर भन्नाले मानिसमा लाग्यो भने चिनिन्छ। पिकोर्ना भाइरडे जुन फ्यामिली रहेको छ भने एप्थस भाइरसले फुट एन्ड माउथ डिजिज लगाउँछ र मानिसमा लगाउने भनेको पिकोर्ना भाइरडले लगाउने गर्दछ भन्ने कुरा ध्यान दिनु पर्यो। र स्पेसिस अन्तर्गतको जुन एफएमडी भाइरस छ, एफएमडी भाइरस चाहिँ सबैभन्दा सानो आकारको भाइरस बुझिन्छ। तपाईँलाई परीक्षामा सोधेको अवस्थामा एफएमडी भाइरस भनेर सोधिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ एप्थस फिभर भनेर सोधिन्छ, कहिलेकाहीँ फुट एन्ड माउथ डिजिज अन्तर्गतको भाइरस चाहिँ सबैभन्दा सानो भाइरस भनेर बुझिन्छ। र एकमुष्टमा हामीले के बुझ्नु पर्यो त भन्दा चाहिँ FMD virus is the smallest virus भनेर बुझ्नु पर्यो है। ओके, अब यो एक प्रकारको कस्तो भाइरस हो? एक प्रकारको आरएनए भाइरस हो। हामीले आरएनए भाइरस भनेको कस्तो प्रकारको र डिएनए भाइरस भनेको कसरी ट्रान्समिसन गर्छ भन्ने कुरा हिजोको क्लासमा हेऱ्यौँ होइन। र यो विषाणुको कतिवटा त भन्दा चाहिँ 7वटा प्रजाति अथवा जसलाई हामीले के भन्छौँ 7वटा स्ट्रेन हुन्छन् है। हामीले अघिल्लो क्लासमा पनि यस सम्बन्धी हेरेका थियौँ, जसमा चाहिँ कतिवटा स्ट्रेन हुन्छन् त भन्दा चाहिँ 7वटा स्ट्रेन हुने गर्दछन्। अब नेपालमा देखिएका भनेको अलिकति कम मात्रामा छन्। अब हामीले हेरौँ यसको स्ट्रेन अन्तर्गत हेर्छौँ र यसले चाहिँ असर गरेको माध्यमबाट हेर्छौँ भनेदेखि हामीले है, जस्तै चाहिँ एओसी प्रायः जति अनि एसिया 1 भनेको प्रायः जति धेरै मात्रामा चाहिँ देखा परेको अथवा चाहिँ नेपालमा देखा परेको छ है, जुन चाहिँ ओएटी अथवा एसिया 1 चाहिँ नेपालमा देखा परेको छ। अनि स्याट आई, त्यसपछि स्याट आइआई र सेकेन्ड जुन स्याट थर्ड छ यो चाहिँ नेपालमा देखा परेको छैन है। यी भनेका के हुन् त भन्दा अरू देशहरूमा जस्तै अफ्रिकामा देखा परेको छ, अरू अरू विभिन्न देशहरूमा देखा परेको छ। अब नेपालमा देखा परेको केसमा हामीले के हेर्नु पर्यो र के बुझ्नु पर्यो त भन्दा चाहिँ हामीलाई परीक्षामा सोधिने पोइन्ट भनेको कतिवटा स्ट्रेनहरू छन् भनेर सोधिन्छ। अब धेरैजनालाई के थाहा हुन्छ, एउटा थाहा हुन्छ जसमा चाहिँ 4वटा स्ट्रेन छन्, एओसी एसिया 1 नेपालमा देखा परेको। अब तपाईँलाई परीक्षामा सोधेको अवस्थामा कतिवटा स्ट्रेन छन् एफएमडी भाइरसका भन्यो भने हामीले सिधा ध्यान दिनु पर्यो 7वटा स्ट्रेन छन् भन्ने कुरा ध्यान दिनु। तर नेपालमा कतिवटा स्ट्रेन देखा परेको छ भन्यो भनेदेखि हामीले 4वटा स्ट्रेन देखा परेको छ भन्ने कुरामा ध्यान दिनु पर्यो है, यो विशेष ध्यान दिनुपर्छ। अब सी प्रजाति हाल नेपालमा छैन र सन् 1990देखि 1996सम्म मात्र चाहिँ नेपालमा देखा परेको थियो भनेको छ। अब योबाट हामीले के बुझिन्छ त भन्दा चाहिँ एओसी एसिया 1 चाहिँ नेपालमा देखा परेको थियो, तर अहिलेको हालको अवस्थामा हेरिन्छ भनेदेखि चाहिँ यसको सङ्क्रमण छैन है, सीको सङ्क्रमण छैन। यो कहिलेदेखि कहिलेसम्म थियो त भन्दा चाहिँ 1990देखि 1996सम्म मात्र नेपालमा देखा परेको थियो है। त्यसपछि सी प्रजातिको चाहिँ देखा परेको छैन। अब हामीले के बुझ्नु पर्यो, एओसी एसिया 1 नेपालमा पाइने विषाणु रहन्छन् एफएमडी अन्तर्गतको, र सी प्रजाति 1990देखि 1996सम्म मात्र देखा परेको थियो, यानि कि 1996 पछि चाहिँ नेपालमा देखा परेको छैन भन्ने कुरा बुझ्नु पर्यो। र त्यसपछि हाल भनेको के मात्र देखा परेका छन् त? अब तपाईँलाई परीक्षामा सोधिन सक्ला हाल नेपालमा देखा परेका एफएमडी भाइरसहरू कुन हुन् भन्यो भने हामीले कतिवटा भन्नु पर्यो ल भन्नु। हाल नेपालमा देखा परेका एफएमडी भाइरस कति प्रजातिका छन् भन्यो भने कति प्रजाति भन्नु पर्यो ल तपाईँले भन्नु त। फेरि प्रश्न ध्यान दिएर सुन्नुहोला, हाल नेपालमा कतिवटा स्ट्रेनका एफएमडी भाइरसहरू देखा परेका छन् भन्यो भने हामीले कति भन्नु पर्यो? प्रश्न ध्यान दिएर सुन्नुहोला, हाल नेपालमा कति प्रजातिका एफएमडी भाइरसका स्ट्रेनहरू देखा परेका छन् भन्यो भने कति भन्नु पर्यो हामीले? हाल नेपालमा कतिवटा एफएमडी को स्ट्रेनहरू रहेका छन् भनेर तपाईँलाई सोध्यो भनेदेखि हामीले कति भन्नु पर्यो? अब यसमा धेरैजना कन्फ्युजन हुनुहुन्छ, मैले तपाईँलाई पोइन्टमा पनि लेखेको छु र अहिले भर्खर हामीले के पढ्यौँ त भन्दा 1990देखि 1996सम्म मात्र नेपालमा देखा परेको थियो भनेको छ नि होइन। भनेपछि सीता देखा परेको छैन नि त्यस पश्चात।
भनेपछि हामीले कतिवटा भन्नु पर्यो? अब तपाईँले के बुझ्नु पर्यो त भन्दा जम्मा विश्वभरि 7वटा स्ट्रेन रहेका छन् एफएमडीका, बुझ्नु पर्यो। कतिवटा रहेका छन् विश्वभरि? जुन यहाँनिर देखाएको यो भनेको 7वटा स्ट्रेन छन् एफएमडीको। अब नेपालमा देखा परेका भनेका कतिवटा हुन् त? हिस्ट्रीमा, नेपालको हिस्ट्रीमा कतिवटा देखा परेका हुन् त? नेपालको हिस्ट्रीमा 4वटा देखा परेका हुन् है। तर सी के भन्यो हामीले 1990देखि 1996सम्म मात्र नेपालमा देखा परेको थियो भनेपछि त त्यसपछि 1996 पछि नेपालमा देखा परेको छैन। अब हामीले कतिवटा भन्नु पर्यो त भन्दा तिनवटा छ नि त हालमा त। हाल देखा परेको अथवा चाहिँ हाल नेपालमा भएको भनेको तिनवटा मात्रै छ। यहीँनिर तपाईँलाई पोइन्टमा लेखेको छ, हाल भनेको ओए र एसिया 1 मात्रै छ। के छ त? एओ र एसिया 1 मात्र नेपालमा छन् अहिले, सी प्रजातिको छैन, 1996 पछि देखा परेको छैन। भनेपछि अब तपाईँले जसरी पनि प्रश्न सोधिदिन सक्ने भयो नि त यी तिनवटा पोइन्टबाट, एउटा 7 हुने भयो, एउटा 4 हुने भयो र एउटा 3 हुने भयो होइन। अब यी प्रश्नलाई कसरी सोधिदिन्छ? एफएमडी भाइरसका कतिवटा प्रजाति छन् अथवा कतिवटा स्ट्रेन छन् भनेर तपाईँले सोध्यो भने 7वटा भन्नु पर्यो। अब अर्को के भन्नु पर्यो त? नेपालमा एफएम जुन चाहिँ एफएमडीको कतिवटा स्ट्रेनहरू देखा परेको छ त भन्दाखेरि तपाईँले 4वटा भन्नु पर्यो। र प्रश्नको अगाडि हाल नेपालमा कतिवटा स्ट्रेनका अथवा कतिवटा प्रजातिका चाहिँ एफएमडी भाइरसहरू छन् भनेर तपाईँलाई सोध्यो भनेदेखि हामीले 3वटा भन्नु पर्यो है। यो कुरामा ध्यान दिनु पर्यो है। यी तिनवटा पोइन्टहरूलाई तपाईँले छुट्याएर सोध्छ। अब यो सोधेको अवस्थामा हामीले 7वटा भन्ने कि 4वटा भन्ने कि 3वटा भन्नेमा कन्फ्युजन कहिल्यै पनि नहुनु होला है। अब हामीले के हेरौँ, From 2001 to 2011 O serotype was 82.80% छ, जुन चाहिँ एसियाको चाहिँ हामीले 14.8% एन्ड चाहिँ सेरोटाइप ए को चाहिँ 2.72% भनेको छ, जुन चाहिँ एसिया 1 भन्छौँ नि हामीले होइन। स्याट 1 स्याट 2 भने जस्तै एसिया 1 छ, जुन एसिया 1 चाहिँ अब ओ सेरोटाइप भनेको 82% देखा परेको थियो, एसिया 1 भनेको 14% देखा परेको थियो र सेरोटाइप जुन ए रहेको छ त्यो भनेको 2.72% चाहिँ देखा परेको थियो। भनेपछि अब तपाईँले त्यति धेरै डिपली पर्सेन्टेजमा यदि पर्सेन्टेज देखा परेको थियो भने त ध्यान दिनु परेन, मात्र तपाईँले के बुझ्नु होला भनेदेखि सबैभन्दा बढी मात्रामा देखा परेको कुन हो भनेर तपाईँलाई सोध्यो भने पर्सेन्टेज आवश्यकता पर्यो नि त। कुन पर्सेन्टेज चाहिँ सबैभन्दा बढी मात्रामा देखा परेको छ त? जुन नेपालमा 2001देखि 11सम्म भनौँ अथवा नेपालमा सबैभन्दा बढी मात्रामा देखा परेको सेरोटाइप भनेको कुन होला? ओएसी एसिया 1मा कुन होला ल भन्नु त? सबैभन्दा बढी मात्रामा देखा परेको भनेको कुन चाहिँ होला? सबैभन्दा बढी मात्रामा देखा परेको भनेको कुन होला त? हामीले पर्सेन्टेज राख्नुको भ्यालु के हो त भन्दा चाहिँ हामीले त्यो परीक्षामा काम लाग्दैन, that's we know, but हामीले के थाहा हुनु पर्यो त भन्दा चाहिँ पर्सेन्टेजको आधारमा सबैभन्दा बढी मात्रामा देखा परेको भनेको कुन सेरोटाइप हो त भन्दा चाहिँ ओ सेरोटाइप रहेको छ भन्ने कुरामा ध्यान दिनु पर्यो है। कुन टाइप छ? ओ सेरोटाइप रहेको छ है। त्यसपछिको कुन छ? त्यसपछिको एसिया 1 छ। सेकेन्डमा कुन छ? एसिया 1 छ। अब यो पनि तपाईँले धेरै कम मात्रामा सोधिने प्रश्न हो होइन, तर यो कुरा ध्यान दिनु पर्यो। सेकेन्ड सबैभन्दा धेरै मात्रामा देखा पर्ने अथवा दोस्रो सबैभन्दा धेरै मात्रामा देखा पर्ने सेरोटाइप एफएमडीको कुन हो भनेर सोध्यो भने हामीले सजिलै भन्न सक्ने भयो त। यहाँबाट त 14.48% देखा पर्छ भनेपछि के हो त यो? यो भनेको एसिया 1 हो होइन। यो कहिलेको रह्यो त डेट भन्दा 2001 to 11 रह्यो। अब 2018 to 19मा पनि सेरोटाइप ओ नै सबैभन्दा बढी मात्रामा रहेको छ है। के छ त? सेरोटाइप ओ नै जुन चाहिँ 90.26% देखा परेको छ भने एसिया 1 7.96% देखा परेको छ र सेरोटाइप ए भनेको चाहिँ 1.7 छ, एकदमै कम मात्रामा रहेको छ। अब 19देखि 20मा हेर्ने भने ओ सेरोटाइप is सबैभन्दा बढी मात्रामा देखा परेको छ। हामीले यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन है। अब हामीले के बुझ्नु पर्यो, हामीले यति एउटा टेबल मात्र पढ्दाखेरि यहाँबाट सोधिने धेरैवटा प्रश्नको उत्तर थाहा पाउनु जरुरी हुन्छ है। हामीले मात्र यति टेबल पढ्दाखेरि यहाँबाट धेरै प्रकारका प्रश्नहरू सोधेको छ अघिल्लो परीक्षाहरूमा। अब यहीँबाट हेरिन्छ भने 10वटा जति प्रश्न बनाउन सकिन्छ यहाँबाट है। यो भनेको तपाईँ आफैले बनाउने हो र बुझ्ने कुरा हो, जसमा चाहिँ नेपालमा कहिलेसम्म अथवा चाहिँ देखा परेको थियो, सबैभन्दा अन्तिममा देखा परेको भनेको नेपालमा कुन सेरोटाइपको भन्दा सी सोधिन सक्छ, कहिले देखा परेको थियो भन्दा 1996सम्म देखा परेको थियो भन्न सकिन्छ। विश्वमा कतिवटा सेरोटाइप छन् भन्दा 7वटा रहेका छन्। नेपालमा कतिवटा देखा परेको थियो भन्दाखेरि हामीले 4वटा भन्नु पर्यो र हाल नेपालमा कतिवटा छन् भन्दा 3वटा भन्नु पर्यो। र सबैभन्दा बढी मात्रामा देखा परेको कुन चाहिँ सेरोटाइप हो त भन्दा ओ सेरोटाइप भन्नु पर्यो। दोस्रो धेरै भनेको एसिया 1 भन्नु पर्यो र हामीले 18 19 अथवा चाहिँ अहिले 24सम्मको डेटमा हेर्छ भने ओ सेरोटाइप भनेको सबैभन्दा बढी मात्रामा देखा परेको छ है। अब अघिल्लो वर्षको अनुमानमा हेर्ने हो भनेदेखि यो वर्ष त्यति एफएमडी को टाइम आउँदैछ आउन त होइन, तर अघिल्लो वर्षको रेटमा हेर्छ भनेदेखि एलएसडी जुन डिजिज रहेको छ अलिकति धेरै मात्रामा देखा परेको छ होइन। त्यसले एफेक्टेड गरेको हुँदाखेरि अरू डिजिजहरू अलिकति कम मात्रामा देखा परेको छन् होइन। त्यो हुँदाखेरि हामीले के ध्यान दिनु पर्यो त भन्दा यो टेबलबाट तपाईँले धेरैवटा प्रश्न सोध्छन् र प्रश्न सोधेको अवस्थामा एक एकवटा पोइन्टलाई ध्यान दिनु पर्यो। जस्तै म तपाईँहरूलाई हाल नेपालमा कतिवटा छन् भन्यो भने त हामीले कतिवटा भन्छौँ त, हामीले तिनवटा मात्र भन्छौँ नि। तर धेरैजनालाई के कन्फ्युजन हुन्छ, हामीले त थाहा भएको भनेको चारवटा ओएसी एसिया 1 चाहिँ नेपालमा देखा परेका छन् भन्ने थाहा छ, तर कुन चाहिँ कहिलेदेखि देखा परेको छ भन्ने कुरो थाहा नहुन सक्छ, जसको कारण हामीले त्यो कुरा बुझ्न जरुरी छ है। ओके, अब हामीले एउटा यहाँ स्याट 1, स्याट 2, स्याट 3 भनेर पढिन्छ नि है। अब यो भनेको चाहिँ के हो त, स्याटको फुल फर्म के हो त होइन, त्यो कुरा जान्न जरुरी छ। अब तपाईँलाई मात्र दिन सक्छ स्याट, अब अथवा स्याट त दियो तपाईँले त्यो बुझ्न सक्नुभयो सजिलै। अब तपाईँलाई चाहिँ स्याटको फुल फर्म नै दियो, साउथ अफ्रिकन टेरिटोरिज भनेर दियो, I1 अथवा चाहिँ 1 भनेर मात्र दियो भनेदेखि यो त के हो भनेर तपाईँले बुझाउन सक्नुहुन्छ। त्यो अवस्थामा हामीले एसएटीको फुल फर्म भनेको चाहिँ साउथ अफ्रिकन टेरिटोरिज भनिन्छ। यो चाहिँ पहिला सुरुमा चाहिँ साउथ अफ्रिकामा देखा परेको थियो, अफ्रिकाको पोर्सनमा दक्षिण भागमा देखा परेको थियो, त्यसपछि विश्वको विभिन्न भागमा फैलिएको छ होइन। यो कुरा हामीले विशेष ध्यान दिनु पर्यो है। ओके, अब यसमा अर्को कुरा के ध्यान दिनु पर्यो त भन्दा हामीले यसको इन्क्युबेसन पिरियड ध्यान दिनुपर्छ, जसमा चाहिँ हामीले कति दिन भनिन्छ त भन्दा चाहिँ ओथारो अवधि अथवा चाहिँ हामीले इन्क्युबेसन पिरियड भनिन्छ। अब प्रायः तपाईँलाई 12 डेज दिएको हुन्छ है। कति डेज दिएको हुन्छ त भन्दा 2 to 12 days दिएको हुन्छ, त्यो कुरा ध्यान दिनु पर्यो। एक्स्ट्रा लार्जमा भनेको चाहिँ 2 देखि 12 दिनसम्म चाहिँ यसको सङ्क्रमण फैलिन्छ र लक्षण देखा पर्छ, त्यो टाइमभित्र चाहिँ सङ्क्रमण रहिरहन्छ भन्ने कुरा इन्क्युबेसन पिरियडले जनाउँछ है। हामीले यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन। नेपालमा कहिले देखा परेको थियो भन्ने कुरा यहाँनिर तपाईँले दिएको छ ओ है, 65मा कहिले देखा परेको थियो। त्यसपछि अर्को भनेको 1967मा, त्यसपछि एसिया 1 भनेको 1984मा, त्यसपछि 1990मा भनेको सी हो है। 1990बाट चाहिँ देखा पर्न थालेको नेपालमा भनेको कुन कुन इयर्समा चाहिँ कुन कुन चाहिँ टाइप्सहरू चाहिँ देखा परेको छन् भन्ने कुरा हामीले टेबलमा सजिलैसँग बुझ्न सक्छौँ। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन है। ओके, अब तपाईँलाई मोर्बिडिटी र मोर्टालिटी रेट पनि दिएको छ होइन। अब यो हामीले सजिलैसँग बुझ्नुपर्छ। मोर्बिडिटी कति हुन्छ, यो रोगको लक्षण देखा परेपछि कति मात्रामा सङ्क्रमित अथवा चाहिँ प्रभावित बनाउँछ त भन्दा चाहिँ 100% प्रभावित बनाउँछ। र मोर्टालिटी यानि कि मृत्यु दर भनेको कति बनाउँछ, बिरामी दर भनेको मोर्बिडिटी भयो र मोर्टालिटी यानि कि टी आयो भनेदेखि मृत्यु दर भन्ने बुझिन्छ हामीले होइन। जसमा चाहिँ 1.5% भनेको चाहिँ के हो त भन्दा चाहिँ भनेको मृत्यु दर हो। अनि जुन चाहिँ 20% अर एबोभ भनेको चाहिँ यङमा रहेको छ। मोर्टालिटी पनि सबै पशुहरूमा डिफ्रेन्स छ, भन्नाको मतलब एडल्ट अवस्थाको र यङ अवस्थाकोमा डिफ्रेन्स छ होइन। जस्तै यो 1.5% भनेको एडल्टमा हो, तर यङमा भनेको चाहिँ के हुन्छ त 20% अर एबोभ भनेको छ कि होइन। यो भनेको चाहिँ यङमा चाहिँ यति प्रतिशत चाहिँ सबैभन्दा बढी प्रभावकारी बनाउँछ अथवा चाहिँ प्रभावकारी असर गरेको पाइन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। ओके, एफएमडीमा हामीले यत्रो डिजिजको बारेमा पढिरहँदाखेरि यसमा धेरै प्रकारका क्वेसनहरू आउँछ। हामीले मात्र के हेऱ्यौँ त यसका कारक तत्त्व सर्टली इन्फर्मेसन मात्र हेऱ्यौँ है। ओके, अब हामीले यही फुट एन्ड माउथ डिजिजकै बारेमा सर्टली अझै हेर्छौँ। यो त जस्ट फर तपाईँलाई इन्फर्मेसन हिस्ट्री मात्र रह्यो है, किनभनेदेखि तपाईँलाई परीक्षामा सबैभन्दा धेरै भनेको यहीँबाट सोध्ने गर्छ, यानि कि यसको प्रजातिहरू कहिलेबाट लाग्यो, सबैभन्दा बढी प्रभावकारी अथवा चाहिँ असर गर्ने कुन हो भनेर तपाईँलाई सोधेको पाइन्छ है। यसमा तपाईँलाई कुनै प्रकारको कन्फ्युजन छ? यो टेबलमा तपाईँले सोध्नुपर्ने अथवा तपाईँले नबुझ्नु भएको कुनै कुराहरू छ? मलाई भन्नुहोस् त, तपाईँले नबुझ्नु भएको कुनै कुराहरू छ? सबैजनाले बुझ्नु भएको छ? बुझ्नु भएको छ भने यस लेखिदिनु होला, त्यसपछि म तपाईँलाई नेक्स्ट टेबलमा लिएर जान्छु। बुझ्नु भएको छैन भने क्वेसन गर्नु होला है। बुझ्नु भएको छ भने यस लेखिदिनु होला, त्यसपछि म तपाईँलाई नेक्स्टमा लिएर जान्छु, किनभने हामी यसको सिम्टम्सतर्फ जान्छौँ, डायग्नोसिसतर्फ जान्छौँ, ट्रिटमेन्टतर्फ जान्छौँ है। ओके, ठिक छ। अब हामी यसको सर्टली परिचय हेऱ्यौँ। अब नेपालमा सबैभन्दा सुरुमा तपाईँलाई सेरोटाइपहरू केही सोधेन भनेदेखि हामीले कहिले भन्नु पर्यो? नेपालमा कहिले देखा परेको थियो फर्स्ट टाइम भनेर भन्यो भनेदेखि हामीले कहिलेदेखि भन्नु पर्यो? नेपालमा फर्स्ट टाइम चाहिँ देखा परेको कहिलेबाट हो भन्यो भने कहिले भन्नु पर्यो हामीले? ल भन्नु त, कहिले भन्नु पर्यो? नेपालमा सबैभन्दा सुरुमा कहिलेबाट देखा परेको छ? फुट एन्ड माउथ डिजिज नेपालमा कहिलेबाट देखा परेको छ सबैभन्दा सुरुमा? नेपालमा सबैभन्दा सुरुमा कहिलेबाट देखा परेको त भन्दा 1965बाट है। एफएमडीको हिस्ट्री नेपालमा देखा परेको भनेको 1965, यो कुरा ध्यान दिनु पर्यो जुन हामीले फर्स्ट पोइन्टमा नै लेखेका छौँ होइन। र यो कस्तो प्रकारको तीव्र प्रकारको रोग हो, छोटो समयमा नै धेरै सङ्क्रमण गर्दछ र यो भनेको प्रायः जति खुर फाटेका जनावरहरूमा देखा पर्छ अथवा चाहिँ खुर भएका जनावरहरूमा लाग्ने गर्दछ र आर्थिक दृष्टिकोणबाट चाहिँ हामीले महत्त्वपूर्ण रोग मानिन्छ है। र यो आर्थिक दृष्टिकोण भनेको के हो त भन्ने कुरा हामीले सुरुमा बुझ्नु पर्दछ है। भनेको आर्थिक दृष्टिकोण भनेको के हो त भन्दाखेरि त्यस्ता धेरै प्रकारका डिजिजहरू हुन्छन् जसले कि नर्मल इन्फेक्सन गराउँछन् अथवा चाहिँ हामीले समयमै उपचार गरायौँ भनेदेखि के हुन्छ, तिनीहरूको उपचार हुन्छ। तर आर्थिक जुन चाहिँ दृष्टिकोणबाट अति महत्त्वपूर्ण मानिन्छ भन्नुको मतलब के हो त भन्दा चाहिँ यिनीहरूले चाहिँ आर्थिक रूपमा पनि है, आर्थिक रूपमा पनि धेरैभन्दा धेरै मात्रामा असर पुर्याएको र सङ्क्रमण सँगसँगै चाहिँ मृत्यु समेत गराउँछ, जसमा चाहिँ हामीले ट्रिटमेन्ट गरेको खर्च छुट्टै भयो होइन, त्यसपछिको ट्रिटमेन्ट पछि पनि के हुन्छ त, निको भएन भने मृत्यु भइदिन्छ। भन्नाको मतलब के भयो त भन्दा चाहिँ हामीले जुन बाइङ गरेको अवस्थाको अथवा जुन उत्पादन गरिरहेको अवस्थाको पशु वस्तु छ भनेदेखि त्यसलाई चाहिँ धेरै मात्रामा नोक्सान गराउने गर्दछ अथवा चाहिँ उत्पादन धेरै घटाउने गर्दछ, जसको कारणले हामीले आर्थिक दृष्टिकोणबाट चाहिँ अति महत्त्वपूर्ण रोग मानिन्छ है। हामीले यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। तपाईँलाई यही पोइन्टबाट पनि धेरैवटा चाहिँ परीक्षामा प्रश्न सोधेको छ, यानि कि आर्थिक दृष्टिकोणबाट अलिकति महत्त्वपूर्ण मानिने रोग कुन हो भनेर सोध्यो भने यहाँ दुई तिनवटा डिजिजहरू आउँछन्, जस्तै मास्टाइटिस आउँछ, फुट एन्ड माउथ डिजिज आउँछ होइन, यस्ता धेरै प्रकारका डिजिजहरू आउँछन्। अब तपाईँले एउटा सर्टली के बुझ्नु पर्यो त भन्दा एफएमडी पनि एक प्रकारको आर्थिक दृष्टिकोणबाट चाहिँ अलिकति महत्त्वपूर्ण मानिने रोग हो है भन्ने कुरा चाहिँ तपाईँले माइन्ड सेट गर्नु पर्यो है। ओके, अब त्यसपछि अर्को कुरा के ध्यान दिनु पर्यो, मानिसमा पनि सर्न सक्दछ भनिएको छ है। मानिसमा पनि सर्न सक्दछ यानि कि एक प्रकारको जुनोटिक अवस्थाको रहेको छ। र नेसनल एफएमडी कन्ट्रोल स्ट्रेटेजी भनेको कहिलेबाट सुरु भयो त, यो कहिलेबाट सुरु भयो त भन्दाखेरि 2015बाट 2025सम्म। यानि कि यो भनेको के होला त, एफएमडी जुन चाहिँ National FMD Control Strategy 2015 to 2025 भनेको के हो त, के होला? ओके, अब हामीले यहाँबाट के बुझ्नुपर्छ त भन्दा चाहिँ नेसनल जुन एफएमडी कन्ट्रोल स्ट्रेटेजी भनेको छ, यो भन्नाको मतलब के बुझ्छ त भन्दा चाहिँ हामीले कन्ट्रोल गर्ने है। के गर्ने? कन्ट्रोल गर्ने भनेको कहिलेसम्म त भन्दा चाहिँ हामीले 25सम्म चाहिँ कन्ट्रोल गरिन्छ। अब तपाईँले यस्ता धेरैवटा डिजिजहरू छन् होइन, यस्ता धेरैवटा डिजिजहरू छन् जसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ स्ट्रेटेजीहरू राखेको हुन्छ अथवा चाहिँ यतिन्जेलसम्म चाहिँ हामीले जिरो शून्य बनाउँछौँ यो रोगको मात्रा भन्ने हुन्छ धेरैवटा डिजिजहरूमा। कुनैमा चाहिँ हामीले यो टाइमसम्म 2025सम्म 2030सम्म यसको इन्ड गर्छौँ भन्ने लक्ष्य हुन्छ। तर यही फुट एन्ड माउथ डिजिजमा हामीले हेर्छौँ भने नेसनल एफएमडी कन्ट्रोल स्ट्रेटेजीले चाहिँ 2015 टु 25सम्मको स्ट्रेटेजी अनुसार के छ त भन्दा 25सम्म चाहिँ कन्ट्रोल गर्ने, यो रोगलाई त्यति धेरै मात्रामा सङ्क्रमण हुन नदिने भन्ने कुरा कहिलेसम्मलाई बुझाउँछ त भन्दा चाहिँ 2015 टु 2025सम्मलाई बुझाउँछ। यो भनेको एक प्रकारको स्ट्रेटेजी भन्ने कुरा बुझिन्छ है, यानि कि कन्ट्रोल गरिने टाइम भन्ने कुरा हामीले बुझिन्छ। यससम्मको चाहिँ के हो त, एउटा लक्ष्य पनि भन्न सकिन्छ हामीले होइन। र अब यो एफएमडी रोगको चाहिँ कहिलेसम्म अन्त्य गर्ने भनेर भनिएको छ, कहिलेसम्म अन्त्य गर्ने भनेर भनिएको छ। ल भन्नु त तपाईँहरूले यो त धेरै पटक पढ्नु भएको होला तपाईँले, जुन चाहिँ एफएमडी रोगलाई चाहिँ कहिलेसम्म चाहिँ यसको यो रोग चाहिँ शून्य बनाउने लक्ष्य राखिएको छ, कहिलेसम्म छ होला यो रोगलाई चाहिँ शून्य बनाउने लक्ष्य कहिलेसम्मलाई राखिएको छ? 25 हो अथवा 30 हो अथवा चाहिँ 2082 हो अथवा 81 हो, कहिले होला त, कहिले होला? यहाँनिर तपाईँले अब दुईवटा छन्, एउटा 2015सम्म 2015 टु 25सम्म छ, एउटा 2030सम्म छ होइन। अब यो कुरामा धेरैजना के कन्फ्युजन हुनुहुन्छ त भन्दा 25 र 30मा कन्फ्युजन हुनुहुन्छ। जुन नेसनल एफएमडी कन्ट्रोल स्ट्रेटेजी भनेको जुन एउटा लक्ष्य राखिएको छ त्यो भनेको कहिलेसम्म हो त भन्दा चाहिँ त्यो भनेको त्यो टाइममा चाहिँ कन्ट्रोल गर्ने, शून्य बनाउने भन्दा पनि त्यो टाइमसम्म चाहिँ सङ्क्रमणबाट चाहिँ कम गराउने, पहिलाको जुन सङ्क्रमण छ त्यसलाई चाहिँ कम गराउँदै जाने। इफ 10% थियो भने हामीले त्यसलाई 2%सम्म झार्ने भनेको कहिलेसम्म त 2025सम्म हो होइन। र अब अर्को इराडिकेसन टार्गेट भनेको यानि कि त्यसलाई चाहिँ शून्य अवस्थामा झार्ने भनेको चाहिँ कहिले हो त भन्दा चाहिँ शून्य अवस्थामा झार्ने है, शून्य अवस्थामा झार्ने अथवा चाहिँ त्यसलाई चाहिँ प्रभावकारी जुन अवस्थामा रहेको छ त्यो प्रभावकारितालाई चाहिँ हामीले चाहिँ शून्य अवस्थामा अथवा चाहिँ त्यसलाई जिरो लेभलमा नै बनाउने भनेको 2030सम्म रहेको छ होइन। अब यसमा हामीले धेरै कुरा के बुझ्नुपर्छ त भन्दा चाहिँ इराडिकेसनको मतलब मैले तपाईँलाई के भनेको छु, हिजो पनि अस्तिको क्लासमा पनि भनेको छु, डिस्ट्रक्सन गर्ने है, जसलाई चाहिँ कम्प्लिटली डिस्ट्रक्सन अथवा चाहिँ जिरो लेभलमा ल्याउने भनेको 2030मा भनिएको त। अब तपाईँलाई परीक्षामा दुई तर्फबाट प्रश्न सोधेको पाइन्छ है।
के सोध्छ त? दुईतर्फबाट प्रश्न सोध्छ, जसमा चाहिँ एउटा भनेको कहिलेसम्म चाहिँ यसलाई शून्य बनाउने र यसको कन्ट्रोललाई चाहिँ कम गराउने भनेर कहिलेसम्म भनेर सोधिन्छ भन्ने कुरा दुई तिनवटा प्रश्नहरू रहन्छन् तपाईँहरूलाई होइन। अब यसमा धेरै कन्फ्युजन हुन्छ होइन। अब यो कन्फ्युजनलाई हामीले कसरी क्लियर गर्नु पर्यो त भन्दा चाहिँ कन्ट्रोल स्ट्राटेजी भनेको के हो त भन्दा चाहिँ हामीले त्यतिन्जेलसम्म कन्ट्रोल गर्ने भन्ने बुझिन्छ र इराडिकेसन टार्गेट भनेको चाहिँ हामीले त्यसलाई चाहिँ कम्प्लिटली डिस्ट्र्याक्सन र उन्मूलन बराबर भन्ने कुरा बुझिन्छ है। के बुझिन्छ? उन्मूलन भन्ने कुरा बुझिन्छ है। ओके, 1965 भनेको के हो भन्नुभएको छ? 1965 एडी हो है, एडी। ओके, ओके, अब यसमा तपाईँले कन्फ्युजन हुने पोइन्ट राख्नु भएन है। हामीले यहाँबाट दुई तिनवटा कन्फ्युजन हुने पोइन्ट के, कन्ट्रोल कहिलेसम्म गर्ने अथवा चाहिँ त्यसको दरलाई चाहिँ कम गराउने भनेको 25, इराडिकेसन अथवा चाहिँ त्यसलाई जिरो लेभलमा ल्याउने भनेको 30सम्म ल्याउँछौँ हामीले। र 1965 एडीमा चाहिँ फर्स्ट टाइम नेपालमा देखा परेको, खुरफाटेका जनावरमा देखा पर्दछ र लाइभ स्टक प्रोडक्ट एक्सपोर्ट गर्न असर गरेको, जसले चाहिँ के बुझाउँछ त भन्दा चाहिँ आर्थिक दृष्टिकोणबाट अति जुन चाहिँ धेरै मात्रामा महत्त्वपूर्ण रोग मानिन्छ। किनभनेदेखि जुन लाइभ स्टक प्रोडक्सन हुन्छ त्यसलाई पनि असर गर्ने अथवा त्यसमा सङ्क्रमण भएपछि हामीले एक्सपोर्ट गर्न पाउँदैनौँ, जसले चाहिँ आर्थिक रूपमा चाहिँ के गरेको त असर गरेको पाइएको अवस्थामा आर्थिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण मानिएको हो है। हामीले यसमा कन्फ्युजन हुने पोइन्ट छैन। यहाँबाट तपाईँलाई जान्नुपर्ने कुरा भनेको एउटा स्ट्रेटेजी जान्नु पर्यो, एउटा इरेडिकेसन टाइम जान्नु पर्यो अथवा टार्गेट जान्नु पर्यो, अर्को भनेको फर्स्ट टाइम नेपालमा कहिले देखा परेको थियो यो कुरा जान्नु पर्यो है। ओके, अब कुन कुन पशुमा लाग्दछ त भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। अब तपाईँले यहाँनिर सबै पशुको के छुट्याएर दिएको छ त भन्दा चाहिँ कुन कुन अवस्थामा लाग्दछ त भन्ने कुरा दिएको छ है। अब सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको एफएमडी रोग भनेको खुर फाटेका जनावरमा लाग्छ, यानि कि गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुरमा लाग्ने भयो होइन। अब यसमा अर्को कुरा के ध्यान दिनु पर्यो तपाईँहरूले, अर्को भनेको क्याटल इन्डिकेटर होस्ट भनिएको छ। अब तपाईँलाई यहाँनिर दुई तिनवटा कुरा दिएको छ, एउटा क्याटल इन्डिकेटर होस्ट हो भनेको छ, अर्को पिग भनेको एम्प्लिफायर होस्ट भनेको छ, गोट भनेको मेन्टेनेन्स होस्ट भनेर दिएको छ। अब हामीले बुझौँ है यो क्याटल इन्डिकेटर होस्ट भनेको के होला त, क्याटल चाहिँ कसरी इन्डिकेटर होस्ट भयो अथवा चाहिँ इन्डिकेटर होस्ट भन्नाले हामीले के बुझिन्छ भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो है। यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन इफ तपाईँले यसपछि पनि प्रश्न सोधेको अवस्थामा है। ओके, अब इन्डिकेटर होस्ट भनेको के हो त भन्दा हामीले सर्टली के बुझ्नुपर्छ त भन्दा यसका धेरैवटा स्ट्रेन हुन्छन्, हामीलाई थाहा छ होइन, धेरैवटा स्ट्रेनहरू हुन्छन्, हामीलाई त्यो थाहा छ। अब किन चाहिँ यसलाई इन्डिकेटर होस्ट भन्यो त भन्दा चाहिँ जुन चाहिँ सबैभन्दा बढी मात्रामा चाहिँ है जुन चाहिँ के हुन्छ त भन्दा सिक बनाउँछ, क्याटललाई चाहिँ के बनाउँछ त सबैभन्दा धेरै मात्रामा सिक बनाउँछ अथवा चाहिँ रोग चाहिँ धेरै मात्रामा लाग्ने गर्छ अथवा सङ्क्रमण धेरै मात्रामा अथवा इन्फेक्सन धेरै मात्रामा हुने भनेको केमा हो त भन्दा चाहिँ क्याटलमा हुने गर्दछ होइन। अब क्याटल भन्ने बित्तिकै हामीले केलाई बुझ्छौँ, गाईलाई मात्र बुझ्छौँ कि भैँसीलाई पनि बुझ्छौँ होला क्याटल भन्ने बित्तिकै? ल भन्नु त तपाईँले, क्याटल भन्ने बित्तिकै हामीले भैँसीलाई पनि बुझिन्छ कि बुझिँदैन? भैँसीलाई बुझिन्छ बुझिँदैन होला हामीले क्याटल भन्ने बित्तिकै? बुझिन्छ कि बुझिँदैन हामीले? क्याटल ग्रुप भन्ने बित्तिकै हामीले भैँसीलाई बुझिन्छ कि काउलाई मात्र बुझिन्छ होला अथवा चाहिँ गाईलाई मात्र बुझिन्छ होला क्याटल भन्नाले? ओके, पर्दैन होला सर गाई भन्नुभएको छ। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा चाहिँ हामीले सर्टली अथवा चाहिँ ब्रोड सेन्सबाट भन्छौँ भने डाइरेक्टली कुनै पनि त्यसमा सेन्स नभइकन भन्छौँ भने डाइरेक्टली जुन सेन्सबाट हामीले बुझिन्छ त्यो सेन्सबाट भन्छौँ भन्नाले क्याटल भन्नाले हामीले के बुझिन्छ, फिमेल क्याटललाई बुझिन्छ होइन, अथवा काउलाई बुझिन्छ। र बफेलो भन्नाले के बुझिन्छ हामीले सिधै भन्नु बफेलोलाई बुझिन्छ।
फिमेल
तर टर्म्स अफ क्याटल भनेको के हो त भन्दा चाहिँ बोस टाउरस अथवा चाहिँ बोस इन्डिकस भनेर हामीले भनिन्छ होइन, बुबालस बुबालिस भनेर भनिन्छ। तर हामीले कसरी बुझ्नु पर्यो त भन्दा चाहिँ पार्टिकल टर्म्सको रूपमा हेर्छौँ भने बोस भन्नाले के बुझिन्छ त वाइल्ड अथवा चाहिँ डोमेस्टिक अन्तर्गतको स्पेसिस अन्तर्गतको चाहिँ क्याटल अथवा चाहिँ जुन काउ भयो, त्यसपछि याक भयो, चौरी भयो होइन, यस्तालाई चाहिँ हामीले के बुझिन्छ त भन्दा चाहिँ क्याटल भन्ने बुझिन्छ होइन। अब धेरैजनालाई के हुन्छ त, अब धेरैवटा टर्म्समा मात्र तपाईँले सेन्सले के बुझ्नु पर्यो, नर्मल्ली के बुझ्नु पर्यो त भन्दा क्याटल भन्नाले चाहिँ हामीले मात्र काउलाई बुझिन्छ, जसमा चाहिँ याक पनि पर्छ त्यस अन्तर्गतको। अर्को के पर्छ त भन्दा चाहिँ हामीले फिमेल पर्ने भयो, फिमेल अन्तर्गतको अथवा चाहिँ क्याटलको ग्रुप अथवा चाहिँ काउको ग्रुप भन्ने बुझिन्छ। तर कुनै कुनै ल्याङ्ग्वेजमा कसरी दिएको हुन्छ त भन्दा चाहिँ क्याटलले जुन चाहिँ हाम्रो बोस ग्रुप अन्तर्गतलाई बुझिन्छ, यानि कि बोस टाउरस भनिन्छ साइन्टिफिक नेम अन्तर्गत होइन, बोस इन्डिकस जुन चाहिँ जुरुको आधारमा छुट्याएको हुन्छ। त्यही अवस्थामा हेरिन्छ भनेदेखि कुनै कुनै टर्म्समा मात्र तपाईँलाई त्यति परीक्षामा नसोध्न सक्ला, तर डिटेल्सको रूपमा तपाईँले के बुझ्नु पर्यो त भन्दा इङ्ग्लिस टर्म्सहरू युज गर्दाखेरि क्याटलले बफेलोलाई पनि जनाएको पाइन्छ है। तर त्यो कुन अवस्थामा हुन्छ त भन्दा चाहिँ धेरैवटा प्रेजेन्टेसनको तरिकाहरू दिँदाखेरि क्याटल ग्रुप अन्तर्गत भैँसीलाई पनि राख्न सकिन्छ। तर पार्टिकुलरली टर्म्स अनुसार हामीले सेन्स अनुसार हेर्छौँ भनेदेखि जुन क्याटल वर्ग भन्नाले चाहिँ फिमेल अफ काउलाई मात्र बुझिन्छ, जुन चाहिँ के को हो त भन्दा बोस ग्रुप अन्तर्गतको रहेको छ, यानि कि बोस टाउरस भनिन्छ अथवा चाहिँ बोस इन्डिकस भनिन्छ। तर हामीले के बुझ्नु पर्यो त भन्नाले बोस जुन इन्क्लुड भएको छ नि त्यो भनेको डोमेस्टिकमा मात्र नभएर वाइल्डमा पनि बुझिन्छ हामीले है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। जुन वाइल्ड जुन चाहिँ क्याटल अथवा चाहिँ काउ रहेको छ त्यो स्पेसिस सबैलाई नै हामीले क्याटल भन्ने बुझिन्छ, क्याटल ग्रुपको चाहिँ हुनु पर्यो है। अब तपाईँले सर्टली यसमा धेरै दुई तिनवटा कन्फ्युजन गराउनु भन्दा सर्टली के बुझ्नु भन्दा क्याटल भन्नाले हामीले मात्र गाईलाई बुझिन्छ, तर इङ्ग्लिस टर्म्समा धेरैवटा कुराहरूमा इन्क्लुड गर्नको लागि बफेलोलाई पनि जनाएको हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले क्लियर हुनु पर्यो, यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन। र अब तपाईँले परीक्षामा सोधेको अवस्थामा क्याटल भन्नाले चाहिँ काउलाई मात्र बुझिन्छ भन्ने चाहिँ तपाईँ यसमा फिक्स हुनु पर्यो है त। अब तपाईँले इङ्ग्लिस टर्म्सहरू धेरै पढ्नुहुन्छ भने तपाईँले प्लस टूमा पढ्नु भएको छ अथवा ब्याचलरमा पढ्दै हुनुहुन्छ भने होइन, अथवा तपाईँले 3 वर्ष पढ्नु भएको छ भनेदेखि होइन, आइएससिएजी पढ्नु भएको छ भनेदेखि होइन, त्यो पढ्नु भएको छ भनेदेखि चाहिँ तपाईँले धेरैवटा कुराहरू चाहिँ क्याटल वर्गले चाहिँ काउलाई पनि जनाउने कुरामा चाहिँ इन्क्लुड गराएको पाइन्छ। तर लोकसेवामा त्यो कुराहरूलाई मान्य छैन है, जसको कारणले हामीले जुन सिलेबसमा छ त्यो आधारमा मात्र जाउँ है। ओके, अब जसमा हामी कहाँ थियौँ त भन्दा चाहिँ जुन चाहिँ इन्डिकेटर होस्ट भनेर तपाईँलाई दिएको थियो है, के दिएको थियो त भन्दा इन्डिकेटर होस्ट दिएको थियो। भन्नाले कसरी बुझ्नु पर्यो त हामीले भन्दा यसले सबैभन्दा प्रायोरिटीको आधारमा चाहिँ क्याटल वर्गलाई चाहिँ सबैभन्दा बढी मात्रामा असर गरेको पाइन्छ। यानि कि हामीले के बुझ्छौँ, जसमा चाहिँ हामीले इन्डिकेटर भन्नाले लाइटिङ भन्ने बुझ्छौँ नि होइन, र त्यो भन्नाले के बुझिन्छ, सबैभन्दा सुरुमा असर गर्ने र प्रभावकारिताको रूपमा चाहिँ असर गर्यो भने त्यसलाई हामीले के बुझिन्छ त भन्दा चाहिँ इन्डिकेटर होस्ट भन्ने कुरा बुझिन्छ है। अब हामीले यसमा मेनली भनेको के हुन्छ त सबैभन्दा बढी मात्रामा मुख र खुट्टामा र पिगको चाहिँ के हुन्छ त पिगलाई हामीले एम्प्लिफायर अफ डिजिज भनिन्छ, जसको मतलब के हो त भन्दा चाहिँ जुन एफएमडीले इन्फेक्टेड अवस्था गरेको हुन्छ त्यसले चाहिँ लार्ज अमाउन्ट लिने गर्दछ है। भन्नाको मतलब इफ गाईलाई सङ्क्रमण गर्यो भने चाहिँ एउटालाई मात्र सङ्क्रमण गर्ने भयो अथवा त एउटालाई चाहिँ धेरै डिपली रूपमा चाहिँ असर गर्ने भयो। तर if amplifier भनेको चाहिँ के बुझिन्छ त भन्दा चाहिँ हामीले त्यो भनेको चाहिँ एउटालाई सङ्क्रमण गर्यो गर्यो तर त्यसबाट अर्कोमा पनि के गर्छ त ट्रान्समिसन गराउने गर्दछ, जसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ एम्प्लिफायर होस्ट भन्ने गर्दछौँ है। के भन्छौँ त भन्दा एम्प्लिफायर होस्ट भन्ने गर्दछौँ। त्यसै अन्तर्गत अर्को के रहेको छ त भन्दा चाहिँ मेन्टेनेन्स होस्ट भनेर तपाईँलाई दिएको छ। अर्को के रहेको छ त भन्दा चाहिँ मेन्टेनेन्स होस्ट भनेर दिएको छ। अब यो मेन्टेनेन्स होस्ट चाहिँ किन दियो त गोटलाई त, यो कुरा पनि तपाईँले जान्नु अलिकति धेरै जरुरी छ, जसमा चाहिँ सिप र गोटलाई चाहिँ मेन्टेनेन्स होस्टको रूपमा दिएको हुन्छ। किन दिएको हुन्छ त भन्दा चाहिँ यो डिजिजले चाहिँ के गर्छ, जसमा चाहिँ अननोटिस रूपमा चाहिँ के गर्छ त भन्दा चाहिँ अननोटिस रूपमा अथवा चाहिँ इफ गाईबाट जुन चाहिँ सुँगुरमा लागेको छ र सुँगुरबाट गोटमा लागेको छ भने त्यसले धेरै मात्रामा चाहिँ फैलाउँदैन, गोटलाई लागेको छ भने त्यति धेरै मात्रामा चाहिँ फैलाउँदैन है भन्ने कुरा चाहिँ मेन्टेनेन्स होस्ट राख्नुको मुख्य कारण भनेको नि त्यो जुन गाईलाई जति मात्रामा असर गरेको छ जुन चाहिँ बाख्रालाई त्यति मात्रामा असर गर्दैन एफएमडीले, जसको कारणले के राखिएको त भन्दा चाहिँ मेन्टेनेन्स होस्ट भनेको, जसमा चाहिँ इन्डिकेटर भनेको धेरै प्रभावकारी बनाउँछ अथवा चाहिँ धेरै रूपमा असर गर्छ, भित्री रूपमा असर गर्छ। एम्प्लिफायर भनेको एउटाले असर गरिगरी अरूलाई पनि सार्न सक्छ, जुन चाहिँ ट्रान्समिसेबल हुन्छ पिगमा। र मेन्टेनेन्स होस्ट भनेको गोट एन्ड सिप रहन्छ, जसले चाहिँ जुन सङ्क्रमणलाई चाहिँ धेरै मात्रामा कम गराउने भनेको गोट एन्ड सिपले रहेको छ भने चाहिँ सबैभन्दा कम मात्रामा लाग्ने भनेको गोठ र सिपलाई लाग्ने अथवा चाहिँ त्यसले चाहिँ जुन रोग लागेको छ, रोगको प्रतिरोधात्मक क्षमताका कारणले जुन रोगको लड्ने क्षमता छ त्यो रोगसँग चाहिँ लड्ने क्षमता गाई भैँसीको भन्दा चाहिँ बढी केमा हुन्छ त भन्दा चाहिँ गोठमा हुने गर्दछ एफएमडी भाइरसको लागि है। यो कुरामा हामी क्लियर हुनु पर्यो, यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। ओके, अब त्यसपछि रोग सर्ने माध्यम भनेको छ। अब रोग सर्ने माध्यम भनेको हामी सबैलाई थाहा छ के के को माध्यमबाट सर्छ त भन्दा चाहिँ इन्जेसन, इनहेलेसन र यसमा चाहिँ अर्को सिमेनको माध्यमबाट पनि सर्ने गर्दछ, यानि कि एआईको माध्यमबाट पनि सर्ने गर्दछ, आर्टिफिसियल इन्सेमिनेसनको माध्यमबाट पनि यो रोग सर्ने गर्दछ है भन्ने कुरा चाहिँ हामी क्लियर हुनु पर्यो, यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन है। ओके, अब त्यसपछि अर्को भनेको श्वास प्रश्वास अथवा चाहिँ हामीले हावापानीको माध्यमबाट सर्यो भने के भनिन्छ होला? श्वास प्रश्वासको अथवा चाहिँ हावापानीको माध्यमबाट सर्यो भनेदेखि हामीले त्यसलाई इन्जेसन भनिन्छ कि इनहेलेसन भनिन्छ कि भर्टिकल ट्रान्समिसन भनिन्छ कि होरिजेन्टल ट्रान्समिसन भनिन्छ? ल ल भन्नु त के भनिन्छ होला? के भनिन्छ होला? हामीले हावापानी तथा श्वास प्रश्वासको प्रक्रियाबाट चाहिँ कुनै पनि रोग सर्दछ भनेदेखि हामीले त्यसलाई के भनिन्छ? इन्जेसन भनिन्छ कि इनहेलेसन भनिन्छ, के भनिन्छ होला? ओके, यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा चाहिँ हामीले जुन इन्जेसन अथवा चाहिँ इनहेलेसन भन्नाको मतलब दाना पानी माध्यमबाट सर्यो भने त्यसलाई हामीले इन्जेसन यानि कि जी आयो भनेदेखि हामीले खाइन्छ, शरीरभित्र प्रवेश हुन्छ खानाको माध्यमबाट भन्ने कुरा बुझिन्छ। र इनहेलेसन भन्यो भने हावाको माध्यमबाट भन्ने कुरा बुझिन्छ है, इनहेलेसन भन्यो भने चाहिँ ठिक छ। ओके, त्यसपछि अर्को भनेको प्रत्यक्ष छुवाछुतबाट, प्रत्यक्ष छुवाछुतबाट सर्ने भइहाल्यो, दूषित दाना पानी यानि कि इन्जेसनबाट सर्ने भयो, रियालको लसपसबाट सर्ने भयो, भाँडाकुँडा अथवा चाहिँ लत्ता कपडाको माध्यमबाट सर्ने भयो र अर्को भनेको विषबाट सर्ने भयो। अर्को के भयो त विषबाट अथवा चाहिँ हामीले वीर्य है यानि कि सिमेनको माध्यमबाट सर्छ भन्छौँ नि होइन। यो अब सिमेनको माध्यमबाट त सर्ने भइ नै हाल्यो। र त्यसपछि अर्को के हुन्छ त भन्दा चाहिँ एआई अथवा आर्टिफिसियल इन्सेमिनेसनको क्रममा मानिसमा पनि त्यो समयमा चाहिँ सर्न सक्दछ यो रोग है। बढी मात्रामा ट्रान्समिटेबल हुने भएको मानिसमा भनेको कुन अवस्थामा हुन्छ त भन्दा चाहिँ आर्टिफिसियल इन्सेमिनेसनको क्रममा सर्ने गर्दछ है। यो कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, यसमा हामीले कुनै प्रकारको कन्फ्युजन हुनु भएन। र रोगी पशु चाहिँ क्यारियरको रूपमा रहन्छ भन्नाको मतलब के हो त भन्दा शरीरमा के को मात्रा कमी हुन्छ? आरएनए भाइरस जुन चाहिँ लागिरहेको अवस्थामा आरएनए भाइरसले कुनै पनि पशुलाई असर पर्दछ भने शरीरमा कुन मिनरल्सको कमी हुन्छ होला? ल भन्नु त। आरएनए भाइरसले कुनै पनि पशु अथवा पन्छीलाई रोग लगाइरहेको छ भनेदेखि कुन मिनरल्सको कमी हुन्छ होला शरीरमा? कुन मिनरल्सको कमी हुन्छ होला? ल भन्नु त एकचोटि, कुन मिनरल्सको कमी हुन्छ होला? कुन मिनरल्सको कमी हुन्छ होला? हामीले त अहिले यत्रो बेर भइसक्यो पढेको, कुन हुन्छ होला? ल भन्नु त, कुन मिनरल्सको कमी हुन्छ होला त? आरएनए भाइरसको असर भएको अवस्थामा, आरएनए भाइरसको असर भएको अवस्थामा चाहिँ कुन मिनरल्सको कमी हुन्छ होला शरीरमा? एकचोटि ट्राई गर्नु त, कुन मिनरल्सको चाहिँ कमी हुन्छ होला? क्याल्सियमको हुन्छ कि प्रोटिनको हुन्छ कि फोस्फोरसको हुन्छ कि क्लोरिनको हुन्छ कि कुनको हुन्छ होला? ओके, यसमा अब हामीले त्यत्रो आरएनए र डिआरएनएको बारेमा पढ्यौँ। अब तपाईँलाई थाहा छैन कुनको कमीले चाहिँ आरएनए भाइरस प्रायः जति हुन्छ अथवा आरएनए भाइरस कस्तो के को अवस्थामा चाहिँ लाग्छ भन्ने कुरा है। अब हामीले यति चाँडै बिर्सेर त भएन नि त, क्लासमा पढेको के अर्थ भयो त भएन त्यो अवस्थामा है। के ध्यान दिनु पर्यो त भन्दा चाहिँ आरएनए भाइरस लागेको अवस्थामा शरीरमा प्रोटिनको मात्रा चाहिँ सिन्थेसाइज हुँदैन, यानि कि हामीले जति नै खाना खाए पनि, पशुपन्छीलाई जति नै प्रोटिनयुक्त खाना दिए पनि के हुँदैन त, शारीरिक वृद्धि हुँदैन, राम्रो उत्पादन दिँदैन। के को कारणले हो त? आरएनए भाइरसको इफेक्टेडको कारणले। यानि कि आरएनए भाइरसले चाहिँ के गर्छ त भन्दा चाहिँ जुन प्रोटिनको माध्यमलाई, जुन प्रोटिन हुन्छ शरीरमा, त्यो प्रोटिनलाई चाहिँ शरीरको विभिन्न भागमा पुग्न दिँदैन। भनेपछि प्रोटिनको मात्रा चाहिँ कमी गराउने गर्दछ आरएनए भाइरसले। त्यो कुरा बुझ्नु पर्यो है, क्याल्सियमको होइन है, प्रोटिनको मात्रा हो। त्यो कुरा ध्यान दिनु होला, यसमा कन्फ्युजन नहुनु होला। अब तपाईँले अर्को एनआई भन्ने छ, एआई अथवा चाहिँ एनआई भनेको छ र यो भनेको के हो त, एउटा वीर्यको माध्यमबाट सर्दछ है, एउटा वीर्यको माध्यमबाट त सर्ने अथवा सिमेन्टको माध्यमबाट सर्ने भइ नै हाल्यो अथवा आर्टिफिसियल इन्सेमिनेसनको माध्यमबाट सर्ने भयो। अर्को के भन्छ त भन्दा चाहिँ एनआई भनेको निकल इन फीडस्टफ भनेर भनिन्छ। यानि कि यो भनेको के हो त भन्दा चाहिँ जुन एनआई कन्टेन्ट अथवा चाहिँ निकल भनेको के हो त भन्दा निकलको माध्यम भनेको चाहिँ जुन चाहिँ हामीले कति मात्रामा दिइन्छ, जुन हामीले प्रोटिनको मात्रा कति मात्रामा दिइन्छ त्यति धेरै मात्रामा यो अवस्थामा चाहिँ असर गरेको पाइन्छ। यानि कि आरएनए जुन डिजिज लागेको छ अथवा आरएनए भाइरसले असर गरेको छ, यो अवस्थामा रोग लागेको अवस्थामा के हुन्छ त भन्दा चाहिँ प्रोटिन त्यति धेरै सिन्थेसाइज नै हुन पाउँदैन अथवा शरीरले लिन नै पाउँदैन। अब हामीले त्यति धेरै मात्रामा प्रोटिनको मात्रा दियौँ भने के हुन्छ त भन्दा चाहिँ जुन भाइरसले पनि अलि धेरै सङ्क्रामक अवस्था लिने गर्दछ होइन। जसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा चाहिँ 0.04 टु हामीले एबोभमा 3 एबोभमा चाहिँ 3.4 अथवा चाहिँ 3 एबोभमा चाहिँ के गर्नु पर्यो त भन्दा फिड स्टफलाई चाहिँ न्युट्रिसनलाई चाहिँ क्यालकुलेट गरेर दिनु पर्यो। हामीले त्यो फिड स्टफमा पढ्छौँ। त्यसपछि तपाईँले यो 0.04देखि 3.34 चाहिँ यो न्युट्रिसन रेट किन राख्ने होला भन्ने कुरा भन्नाको मतलब शरीरलाई जति आवश्यकता छ त्योभन्दा हामीले कम अवस्थामा दिने कि धेरै अवस्थामा दिने रोग लागेको अवस्थामा भन्ने हुन्छ नि होइन। जस्तै हामीले कुनै पनि डिजिज लागेको अवस्थामा के कुरामा ध्यान दिनुपर्छ त भन्दा चाहिँ त्यो केले लाग्दछ र त्यो ब्याक्टेरियाले शरीरमा के खोजिरहेको छ, त्यो खोजेको कुरा हामीले दियौँ भने के हुन्छ, झन् त्यति धेरै भयानक रूप लिन्छ। तर त्यसलाई नै हामीले निर्मूल गर्ने भ्याक्सिनेसनहरू दियौँ भनेदेखि के हुन्छ त, त्यसको मात्रा कम हुँदै जान्छ नि। भनेको क्यारियरको रूपमा रहने जुनसुकैलाई पनि हामीले जुन कुराको ब्याक्टेरिया पहिचानपछि जे कुराको आवश्यकता छ शरीरमा त्यसलाई हामीले कमी गराउनु परेर मात्र रोग ठिक हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो है। त्यसपछि 250 किलोमिटरसम्म चाहिँ हावाबाट सर्ने भनेको छ, यानि कि 250 किलोमिटर अराउन्डको एरियामा चाहिँ कुनै एउटा रोग लागेको छ भने त्यो हावाको माध्यमबाट चाहिँ एउटाबाट चाहिँ अर्कोमा रोग सर्ने सम्भावना धेरैभन्दा धेरै मात्रामा रहेको छ भन्ने कुरा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो है। यसमा हामी कन्फ्युजन हुनु भएन अबदेखि। यानि कि हामीले के बुझ्यौँ त भन्दा चाहिँ आरएनए भाइरसले असर गरेको अवस्थामा चाहिँ शरीरमा चाहिँ प्रोटिनको मात्रा चाहिँ धेरै कमी गराउँछ अथवा चाहिँ सिन्थेसाइज नै गराउन पाउँदैन है। त्यसलाई चाहिँ अरू विभिन्न मलिक्युल्सहरूमा चाहिँ डिभिडेन्ड गर्नै पाउँदैन है। यो कुरा हामी क्लियर हुनु पर्यो। ओके, अब लक्षणहरूमा हामीले के के देखा पर्छ? सुरुमा अत्याधिक ज्वरो आउने, गिजा, मुख, जिब्रो अथवा चाहिँ थुनको फोकामा चाहिँ के हुन्छ त भन्दा चाहिँ भेसिकल्सहरू आउने अथवा चाहिँ थुनको धेरै ठुला फोकाहरू हुने गर्ने होइन। उक्त फोकाहरू फुटेर चाहिँ पछि घाउ हुने, खुरको कापमा घाउ आउने, हिन्डुल गर्न नसक्ने, अत्याधिक र्याल काट्ने, त्यसपछि तुइने। अब तपाईँले भन्नुहोला यो एफएमडी रोगमा चाहिँ कुन टाइमस्टरमा चाहिँ पशु तुइन्छ होला त, कुन मन्थमा तुइन्छ होला, तपाईँले त्यो अब भन्न सक्नुहुन्छ। र तपाईँले हामीले यत्रो एफएमडी डिजिजहरू पढिरहँदाखेरि यसको सिम्टम्सहरू हेऱ्यौँ हामीले होइन, जसमा चाहिँ धेरै ज्वरो आउँछ, त्यसपछि जिब्रो, गिजा, थुन अथवा चाहिँ मुखभित्र चाहिँ के हुन्छ त फोकाहरू आउने गर्दछ। उक्त फोकाहरू चाहिँ फुटेर घाउको रूपमा आउने गर्छ, हिन्डुल गर्न नसक्ने हुन्छ, र्याल काट्ने भन्छौँ। अब यो कुन महिनामा चाहिँ तुन्छ होला त्यो एफएमडी डिजिज चाहिँ, कुनलाई चाहिँ तपाईँले ट्राई गर्नु त, हामीले यत्रो डिजिज पढिसक्यौँ, यसो तपाईँले गेस गर्नु होला एकचोटि कुन मन्थ एबोभमा चाहिँ यसमा चाहिँ तुइने हुन्छ होला त, एबोर्सन हुन्छ होला। ओके, 6 to 7 month भन्नुभएको छ। एबोभ भनेको इफ क्याटलहरूको केसमा के हुन्छ त भन्दा 6 to 7 month एबोभमा नै हो एबोर्सन हुने। र कति पर्सेन्टलाई चाहिँ एबोर्सन हुन्छ त भन्दा चाहिँ 50-60 एबोभ पर्सेन्टलाई चाहिँ के हुन्छ त भन्दा चाहिँ एबोर्सन हुने गर्दछ फुट एन्ड माउथ डिजिजमा है। यो कुरा हामीले ध्यान दिनु पर्यो। र दुध उत्पादन त्यत्तिकै पनि घट्ने भइहाल्यो र भेडा बाख्रामा कम लक्षण देखाउने भन्न खोजेको है, यो नदेखाउने भन्दा पनि यो चाहिँ भेडा बाख्रामा चाहिँ कम लक्षण देखाउने भनेको है। यो कुरा चाहिँ ध्यान दिनु होला, किनकि हामीले के भनेका छौँ, मेन्टेनेन्स होस्ट भनेका छौँ नि त है। यो भनेको के हो त भन्दा चाहिँ भेडा बाख्रामा चाहिँ कम लक्षण देखाउने है, अरू पशु पन्छीको भन्दा चाहिँ भेडा बाख्रामा चाहिँ कम लक्षण देखाउने गर्दछ। यो कुरा हामीले ध्यान दिनु पर्यो। किन भनिन्छ त भन्दा चाहिँ यो भनेको मेन्टेनेन्स होस्ट हो, यानि कि अरूलाई चाहिँ कन्ट्रोल गर्दछ यो होस्टले भन्ने कुरा हामीले बुझिन्छ है। ओके, अब हामीले यसमा सबैभन्दा हाइलाइटेड पोइन्ट भनेको यो रोगमा देखिने सिम्टम्स भनेको के रहेको छ त, गिजा, मुख, जिब्रो र थुनको भागमा चाहिँ के हुन्छ, फोकाहरू आउने गर्दछ है, र पछि फुटेर त्यो घाउको अवस्थामा आउने गर्दछ। ओके, अब रोगको निदान अथवा चाहिँ हामीले डायग्नोसिस कसरी गरिन्छ? हामीले एउटा डिजिजको नाम पनि अघि हामीले टाइगर हार्ट कन्डिसन भन्यौँ होइन, त्यो भनेको के हो त भन्ने कुरा हामीले बुझिन्छ, जसमा चाहिँ सब परीक्षण गर्दा चाहिँ मुटुमा टाइगर हार्ट देखिने गर्दछ अथवा चाहिँ टाइगर हार्ट कन्डिसन भनेर हामीले यहाँनिर भनिएको छ। अब यो टाइगर हार्ट भनेको कस्तो प्रकारको हो त भन्ने कुरा बुझ्नु पर्यो। जुन टाइगरको कस्तो हुन्छ, टाइगरको जुन चाहिँ बाहिरपट्टिको भाग कस्तो हुन्छ, जुन टाइगर हार्ट कन्डिसन भनेर हामीले भनिन्छ होइन, त्यो भनेको कस्तो प्रकारको हो त भन्दा चाहिँ जसमा चाहिँ टाइगरको जुन बाहिरपट्टिको रेड रेड अथवा चाहिँ व्हाइट व्हाइट टाइपको चाहिँ जुन जेब्राको जस्तो मार्किङ हुन्छ, त्यस्तै चाहिँ के हुन्छ त भन्दा मुटुमाथि ह्यामोरेज भएको पाइन्छ, जसलाई चाहिँ हामीले के पनि भन्छ त, टेक्निकल वर्डमा हामीले के भन्छ त भन्दा चाहिँ मोटलेट माइक्रोकार्डियल लिजन पनि भनेर भनिन्छ। यो भन्नाको मतलब पनि टाइगर हार्ट कन्डिसन नै हो र जसको मतलब के बुझाउँछ त भन्दा चाहिँ हामीले मरेको पशुको शव अथवा चाहिँ पोस्टमार्टम गर्दा के देखिन्छ त, मुटुमा चाहिँ टाइगरको जस्तो यानि कि रेड र है देख्दाखेरि कस्तो देखिन्छ, रेड र जुन सेतो त्यसपछि रेड रेड ओरेन्ज ओरेन्ज कलरको धब्बाहरू देखा परिन्छ, त्यसपछि रेसाहरू ह्यामोरेजहरू देखा पर्छ, जसले चाहिँ हामीले टाइगर हार्ट कन्डिसन भनेर भनिएको है। यो कुरामा हामी क्लियर हुनु पर्यो। टाइगर हार्ट लिजन भनेर भनिन्छ प्रायः जति, अथवा चाहिँ कन्डिसन भनेर भनिन्छ। यो टाइगर हार्ट डिजिज होइन है। यो भनेको डायग्नोसिसमा देखिएको एक प्रकारको लक्षण हो अथवा चाहिँ एक प्रकारको हामीले डायग्नोसिसमा देखिएको लक्षणको रूपमा लिन सकिन्छ। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन है। अब ल्याब टेस्टमा हामीले गर्न सकिने भनेको सिएफटी, त्यसपछि अर्को भनेको इलाइजा, त्यसपछि भिएनटी र पिसिआर गर्न सकिन्छ। त्यसपछि अर्को भनेको हामीले एनएसपी इलाइजा भनेको के हो, यो कुरा पनि बुझौँ। तपाईँलाई अब सबैको फुल फर्म थाहा हुन जरुरी छ। हामीले सिएफटी भनेको के होला थाहा छ तपाईँहरूलाई? सिएफटीको फुल फर्म के होला? सिएफटीको फुल फर्म थाहा छ तपाईँहरूलाई? जसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ कम्प्लिमेन्ट फिक्सिएसन टेस्ट भनिन्छ नि। यो तपाईँले त सुन्नुभएको होला, जसमा चाहिँ सर यो रोगमा ल्याब टेस्ट गर्दा यो मानिसमा सर्छ। मानिसमा पनि इफ जुन कुराहरू अपनाउनु पर्ने हो, प्राथमिकताका कुराहरू अपनाउनु पर्ने हो, त्यो अपनाएन भनेदेखि त मानिसमा पनि ल्याब टेस्टको अवस्था पनि सर्ने भयो नि त, किनभने त्यो अवस्थामा पनि भाइरस त जीवित अवस्थामा हुन्छ होइन। तर अब हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा चाहिँ हामीले कति टाइमपछि परीक्षण गरिन्छ होइन। अब त्यो मृत्यु अवस्थामा पनि भाइरसहरू हुन सक्दछन्, तर मानिसमा हामीले खाली हातले छोयौँ भनेदेखि, कुनै ग्लोभ्सहरू युज गरेनौँ भनेदेखि होइन, एप्रोनहरू युज गरेनौँ भनेदेखि के हुन्छ त, मानिसमा पनि सर्न सक्छ त्यो अवस्थामा। तर त्यसको लागि हामीले धेरै प्रायोरिटीहरू अपनाएका हुन्छौँ होइन। अब हामीले यसमा के बुझ्नु पर्यो त भन्दा चाहिँ ल्याबको अथवा चाहिँ ल्याबोरेटरी टेस्ट गरिरहेको अवस्थामा ल्याब टेस्ट गरिरहँदा पनि मानिसमा चाहिँ सर्न सक्छ है, जहाँ हामीले सावधानी अपनाउनु पर्छ। यो कुरा चाहिँ फेरि ध्यान दिनुपर्छ तपाईँहरूले। ओके, अब हामीले एउटा सिएफटी भन्छौँ, जसलाई के भन्छौँ त हामीले कम्प्लिमेन्ट फिक्सिएसन टेस्ट भनिन्छ, जुन चाहिँ एउटा क्लासिकल ल्याबोरेटरी डायग्नोस्टिक टेस्ट रहेको छ, जसमा हामीले भाइरसको चाहिँ के गरिन्छ त, एन्टिबडिजको चाहिँ मात्रा कति छ, कति अवस्थामा छ। एउटा सिएफटी टेस्ट गर्नु पोस्टमार्टममा भनेको प्रायः जति सबैमा गरिन सकिन्छ। यसले के गराउँछ त भन्दा चाहिँ यसको मात्रा चाहिँ कति अवस्थामा अथवा चाहिँ यसको इनर्जी कति रहेको छ, यो भाइरसको इनर्जी चाहिँ कति रहेको छ, यसले चाहिँ कति धेरै सङ्क्रामक बनाउन सक्दछ त भन्ने कुरा चाहिँ हामीले सिएफटी टेस्ट गराइसकेपछि त्यसको चाल थाहा पाउने भनेको हामीले सिएफटी टेस्टबाट रहेको छ है। हामी यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। अब हामीले अर्को पिसिआर भन्ने थाहा छँदैछ धेरैजना साथीहरूलाई। अर्को भिएनटी टेस्ट भनिन्छ, हामीले के भनिन्छ, भिएनटी टेस्ट भनिन्छ है, भिएनटी टेस्ट भनिन्छ। अर्को एउटा हामीले सिएफटी हेऱ्यौँ, कम्प्लिमेन्ट्री फिक्सेसन टेस्ट हेऱ्यौँ, र तपाईँले अर्को भनेको सिएफटी सँगसँगै हामीले इलाइजा पनि गरि नै हालिन्छ, पिसिआर पनि गरि नै हालिन्छ। तर यो भिएनटी टेस्ट भनेको चाहिँ कस्तो त, न्युट्रलाइजेसन टेस्ट अन्तर्गत पर्दछ होइन। जस्तै हामीले एउटा एसबिएनएचए भन्ने हुन्छ अथवा चाहिँ न्युट्रलाइजेसन भाइरस भन्ने पनि हुन्छ एउटा। अनि नर्मल्ली तपाईँले बुझ्दाखेरि के बुझ्नु पर्यो त भन्दा चाहिँ भाइरस न्युट्रलाइजेसन एसे भनेर भनिन्छ है। के भनिन्छ, भिएनटी भनेको हामीले भाइरस न्युट्रलाइजेसन एसे भनेर भनिन्छ। अब यो प्रायः जति के अवस्थामा गरिन्छ त भन्दा चाहिँ जुन चाहिँ भाइरस रहेको छ होइन, जुन चाहिँ भाइरस रहेको छ, हामीले सिएफटीबाट के टेस्ट गर्यौँ त भन्दा त्यसको इनर्जी कति रहेको छ भन्ने कुरा हामीले टेस्ट गर्यौँ, यानि कि त्यसले कति धेरै मात्रामा सङ्क्रामक गर्न सक्दछ भन्ने कुरा हामीले हेऱ्यौँ, अथवा चाहिँ त्यसको इनर्जी अथवा त्यसले एउटाबाट अरूमा कति मात्रामा सार्न सक्दछ भन्ने कुरा हामीले सिएफटीमा हेऱ्यौँ भने भिएनटीमा के हेर्छौँ त भन्दा चाहिँ जुन सङ्क्रमण रहेको छ त्यसलाई चाहिँ कति धेरै एरियासम्म चाहिँ फैलाउन सक्दछ त, त्यसको प्रिभेन्सन केले गर्छ त भन्दा भिएनटीले गर्ने गर्दछ। जस्तै हामीले यो रोगमा के भन्यौँ त भन्दा चाहिँ 250 किलोमिटरसम्म चाहिँ हावाको माध्यमबाट सर्दछ भन्ने कुरा थाहा पाउन सक्यौँ भनेदेखि हामीले भिएनटीले के गर्ने गर्दछ त भन्दा चाहिँ जुन एन्टिबडिज हुन्छ त्यो कति धेरै मात्रामा चाहिँ एरियामा चाहिँ फैलाउन सक्दछ त भन्ने कुरा चाहिँ भिएनटीले गर्दछ है। अर्को भनेको इलाइजा भयो, अर्को भनेको के भयो त पिसिआर भयो। हामीले सर्टली यति बुझ्नु पर्यो कि यिनले भनेको कहाँ असर गर्दछ र के असर गर्दछ भन्ने कुरा है। अर्को एनएसपी भन्ने हुन्छ। एनएसपी भनेको के हो त भन्दा चाहिँ नन स्ट्रक्चरल प्रोटिन भनेर भनिन्छ है। के भनिन्छ अर्को हामीले नन स्ट्रक्चरल प्रोटिन भनिन्छ। अब यो भनेको के हो त नन स्ट्रक्चरल प्रोटिन अथवा चाहिँ एनएसपी भन्नाले सर्टली यो डिजिजबाट चाहिँ के गरी बुझिन्छ त भन्दा चाहिँ शरीरमा प्रोटिनको मात्रा कम गराउँछ। मैले तपाईँलाई सुरुमा नै भनेको थिएँ, आरएनए भाइरसले असर गरेको अवस्थामा शरीरमा चाहिँ जुन प्रोटिनको मात्रा हुन्छ त्यो धेरै मात्रामा चाहिँ डिक्रिज गर्ने गर्दछ, यानि कि जुन हाम्रो शरीरमा चाहिने प्रोटिनको मात्रा छ वृद्धि विकासको लागि, उत्पादनको लागि, त्यसलाई चाहिँ एनएसपी अथवा चाहिँ नोन स्ट्रक्चरल प्रोटिनको माध्यममा चाहिँ कन्भर्ट गरिदिन्छ है। हामी यसमा कन्फर्म हुनु पर्यो अथवा क्लियर हुनु पर्यो, कुनै कन्फ्युजन हुनु भएन है। ओके, अब त्यसपछि हामीले यसको उपचारतर्फ जाउँ है। अब यसको उपचारतर्फ गइरहँदा हामीले यसमा खासमा उपचार छैन भनेको छ। अब हामीले एक्ज्याक्ट यसको ट्रिटमेन्ट अथवा चाहिँ यसकै लागि बनेको यो मेडिसिन भनेर एक्ज्याक्ट छैन, तर हामीले एन्टिबायोटिकहरू युज गर्न सकिन्छ। एन्टिबायोटिकमा हामीले के युज गर्न सकिन्छ त भन्दा चाहिँ पेनिसिलिन युज गर्न सकिन्छ, स्ट्रेप्टोमाइसिन युज गर्न सकिन्छ होइन। जुन घाउ भएको ठाउँ छ त्यसमा हामीले निलो तुथो प्रयोग गर्न सकिन्छ, एन्टिसेप्टिकहरू प्रयोग गर्न सकिन्छ होइन, बोरेक्स वाटर युज गर्न सकिन्छ, एक्रिफ्लाभिन युज गर्न सकिन्छ, त्यसपछि आयोडिन हामीले युज गर्न सकिन्छ होइन, पोटास वाटर युज गर्न सकिन्छ, सल्फा अन्तर्गतको ओइन्टमेन्टहरू मलमहरू युज गर्न सकिन्छ। अर्को भनेको नियोमाइसिन हामीले पाउडरको रूपमा हुन्छ, त्यसलाई पनि युज गर्न सकिन्छ है। र अब हामीले के गर्नु पर्यो त भन्दा चाहिँ मुखको घाउमा पोटास अथवा चाहिँ फिटकिरी वा बोरेक्स पाउडरले सफा गर्ने, जीवाणुको सङ्क्रमण रोक्न एन्टिबायोटिक औषधि प्रयोग गर्ने। अर्को भनेको हामीले जुन एनएस अथवा चाहिँ डिएनएस अथवा चाहिँ हामीले के भनिन्छ त भन्दा चाहिँ एन्टिबायोटिक मेडिसिनहरू युज गर्नु पर्यो। तपाईँले एनएस र डिएनएस भन्ने कुरा पनि थाहा हुनु पर्यो। हामीले डिएनएस भन्ने कुरा हामीले पढिरहेका पनि हुन्छ। आरएनए र डिएनए पढिरहँदाखेरि यो डिएनएस अथवा चाहिँ एनएस भन्ने कुरा के हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। जसमा चाहिँ के बुझिन्छ हामीले एनएस भनेको के बुझिन्छ होला, ल भन्नु त। एनएस भनेको के बुझिन्छ होला? हामीले यो त अगाडि पनि मैले तपाईँलाई सर्टली एक्सप्लेन गरेको छ है। एनएस भन्नाले के बुझिन्छ? शरीरमा डिहाइड्रेसन भयो भने हामीले के युज गरिन्छ? नर्मल सलाइन युज गरिन्छ, डेक्स्ट्रोज नर्मल सलाइन युज गरिन्छ होइन। त्यो हो है। एनएस र डिएनएस भनेको चाहिँ नर्मल सलाइन र डेक्स्ट्रोज नर्मल सलाइन भनिन्छ है। यो चाहिँ कुरा हामीले विशेष ध्यान दिनु पर्यो है, त्यसमा हामी कन्फ्युजन हुनु भएन। एनएस र डिएनएस भनेको के हो भनेर तपाईँलाई सोध्यो भनेदेखि एनएस भनेको नर्मल सलाइन हो र जसमा डिएनएस भनेको डेक्स्ट्रोज नर्मल सलाइन हो है। यो कुरा हामीले ध्यान दिनु पर्यो। जुन डेक्स्ट्रोज नर्मल सलाइनमा कति प्रतिशत चाहिँ डेक्स्ट्रोजको मात्रा हुन्छ भनेर 5% हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो र जुन नर्मल सलाइनको मात्रा भनेको 0.9% हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। के को रूपमा रहन्छ त भन्दा चाहिँ रिङ्गर ल्याक्टेटको रूपमा रहन्छ है। ओके, हामीले यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुने कुरा छैन। यो भनेको उपचारमा अब हामीले नर्मल्ली कुनै पनि डिजिजको ट्रिटमेन्ट गरिन्छ भने हामीलाई सबै कुरा के थाहा हुनु पर्यो, यसको डायग्नोसिस थाहा हुनु पर्यो, लक्ष्य थाहा हुनु पर्यो, हामीलाई रोग सार्ने माध्यम थाहा हुनु पर्यो होइन, कुन कुन पशुलाई लाग्छ त्यो पनि थाहा हुनु पर्यो, त्यही आधारमा हामीले गेस गरिन्छ है। भनेपछि हामीले यो टेबलमा तपाईँलाई कुनै कन्फ्युजन छ? तपाईँलाई हामीले यो टेबल पढिसक्यौँ अहिले। हामीलाई अब एक दुईवटा भाइरल डिजिजहरू छन्, त्यो भाइरल डिजिजहरू पढ्दाखेरि एउटा क्लासमा हामीले एउटा अथवा दुईवटा डिजिज मात्र पढ्न सकिन्छ, तर यहाँबाट जुनसुकै अवस्थामा पनि प्रश्न सोधेको अवस्थामा तपाईँले एन्सर दिन चाहिँ सक्ने हुनु पर्यो है। तपाईँले यो टेबल हामीले पढ्दाखेरि यहाँ कुनै नबुझेको कुरा छ? डेक्स्ट्रोज नर्मल सलाइन है, डेक्स्ट्रोज नर्मल सलाइन भनिन्छ। के भनिन्छ? डेक्स्ट्रोज नर्मल सलाइन भनिन्छ है। डिएनएस भनेको डेक्स्ट्रोज नर्मल सलाइन भनिन्छ, जसमा चाहिँ डेक्स्ट्रोजको मात्रा चाहिँ 5% हुने गर्दछ है। कति हुन्छ त भन्दा चाहिँ 5% हुने गर्दछ। यो भनेको के हो त भन्दा चाहिँ ग्लुकोजको मात्रा भन्ने बुझिन्छ कि डेक्स्ट्रोज भनेको चाहिँ ग्लुकोजको मात्रा हो। नर्मल सलाइनमा भनेको के हुन्छ त? नर्मल सलाइन भनेको नर्मल सलाइन नै भइहाल्यो, जसमा हामीले 0.9% ठाउँमा 5% हुने भयो नर्मल सलाइनमा। तर डेक्स्ट्रोज नर्मल सलाइन भन्नाले त्यसमा ग्लुकोजको मात्रा 5% मिक्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, जसलाई हामीले के भनिन्छ, रिङ्गर ल्याक्टेटको रूपमा नै युज गरिन्छ होइन, जुन हामीले आइभीको माध्यमबाट, नसाको माध्यमबाट दिन्छ। धेरै इन्फेक्टेड अवस्था भएको अवस्थामा चाहिँ चाँडै त्यसको प्रकोप चाहिँ अथवा चाहिँ असर चाहिँ कम होस् भन्ने मान्यताको आधारमा हामीले चाहिँ के गरिन्छ त, नसाको माध्यमबाट चाहिँ यो मेडिसिन दिइन्छ शरीरभित्र है। बुझ्नुभयो यसमा? जित युज गर्न मिल्छ है। अब जित भनेको मैले तपाईँलाई भनि नै हालेँ। जित भनेको चाहिँ इफ कुनै पनि पशुलाई चाहिँ धेरै सबैभन्दा अब कुनै कुनै पशुहरू कस्तो हुन्छन् त, सबैभन्दा सुरुमा बिरामी भएको पशुलाई एफएमडी लाग्यो भनेदेखि हामीले त्यो अवस्थामा जित दिनुपर्छ। त्यो जित दिनेको भनेको मुख्य कारण के हो त भन्दा चाहिँ एन्टी एलर्जिक अवस्थामा दिने, यानि कि एलर्जी नहोस् भनेर सरी हामीले जित दिइन्छ है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, यानि कि जित प्रयोग गर्न सकिन्छ। तर प्रायः जति अब यस्ता भाइरल डिजिजहरूमा हामीले प्रायः जति सबैमा नै जित युज गर्दा राम्रो हुन्छ, किनभने एन्टिबायोटिक सँगसँगै, किनभने प्रिफर गरेको त एन्टिबायोटिक छैन नि त यो डिजिजको लागि, मात्र के हो त भ्याक्सिनेसन सिस्टमहरू मात्र छ है। भनेपछि हामीले प्रिफर नभइसकेपछि, एक्ज्याक्ट ट्रिटमेन्ट नभइसकेपछि हरेकलाई हामीले एन्टी एलर्जिक मेडिसिनहरू युज गर्दा सबैभन्दा बेस्ट हुन्छ है। जिटहरू युज गर्न सकिन्छ हामीले। ओके, हामीले यसमा डेक्स्ट्रोज पनि युज गर्न सकिन्छ है। ओके, अब यसमा चाहिँ एन्टिसेप्टिक र डिसइन्फेक्टेन्टको कुराहरू गरेको छ। अब एन्टिसेप्टिक कहाँ युज गर्ने हो र डिसइन्फेक्टेन्ट कहाँ युज गर्ने हो, त्यो पनि हामीलाई थाहा हुनुपर्छ नि। जसमा चाहिँ तपाईँले यहाँनिर जिब्रोमा कस्तो प्रकारको घाउ हुन्छ भनेर यहाँनिर देखाइएको छ है। कस्तो प्रकारको घाउ हुन्छ? यस्तो प्रकारको घाउ हुन्छ, जिब्रोमा देखिने घाउ। यो पहिला फोका अवस्थामा हुन्छ र पछि घाउ अवस्थामा हुन्छ। जुन चाहिँ हर्टमा चाहिँ टाइगर हर्ट कन्डिसन भनेको चाहिँ यस्तो प्रकारको देखा पर्दछ है। जुन टाइगर कलर अनुसार चाहिँ यस्तो रेसा रेसादार भनिन्छ हामीले, यस्तो यस्तो प्रकारको चाहिँ कन्डिसन देखा पर्छ, जसलाई हामीले टाइगर हर्ट कन्डिसन भनेर भनिएको है। ओके, अब हामीले डिसइन्फेक्टेन्ट कहाँ युज गरिन्छ, एन्टिसेप्टिक कहाँ युज गरिन्छ भन्ने कुरा धेरैजनालाई थाहा हुनै पर्ने कुरा रहेको छ। मेबी तपाईँहरूलाई पनि थाहा छ होइन। र यो भनेको हामीले एन्टिसेप्टिक भनेको कहाँ युज गरिन्छ त भन्दा चाहिँ कहाँ युज गरिन्छ? हामीले एन्टिसेप्टिक भनेको चाहिँ कुनै पनि जीवित ठाउँमा युज गरिन्छ भनेदेखि डिसइन्फेक्टेन्ट भनेको चाहिँ कहाँ युज गरिन्छ? गोठमा, खोरहरूमा प्रयोग गरिन्छ है। र घाउमा भनेको एक्रिफ्लाभिन, पोटास जुन KMnO4ले चिनिन्छ हामीले, अर्को एलम भनिन्छ, यो पनि युज गर्न सकिन्छ। यी भनेको एन्टिसेप्टिक अन्तर्गत रह्यो। र खोर अथवा भुइँमा चाहिँ हामीले CuSO4, 2% sodium hydroxide, 4% sodium carbonate होइन, 5.25% सोडियम हाइपोक्लोराइड, त्यसपछि हामीले साइट्रिक एसिड 0.2 होइन, सबैभन्दा प्रभावकारी भनेको चाहिँ साइट्रिक एसिड मानिन्छ। र CuSO4हरू पनि प्रयोग गरेको धेरै मात्रामा पाइन्छ होइन। र पोटास पानी भनिन्छ, जुन तातो पानीमा चाहिँ पोटास राखेर चाहिँ हामी सबैभन्दा बढी मात्रा फिल्डहरूमा हिँड्नुहुन्छ भनेदेखि पोटासले घाउ सफा गरिन्छ होइन।